त्यो भिडियो हेऱ्यौँ, केटीको पुरा अनुहार पनि छ, सर्वाङ्ग छाती पनि छ, अरू तलतिरको पनि छ, फेरि कति घिनलाग्दो हेर न त, छ्या।
हो। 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 तलतिरको पुरै हेर्नुभयो तपाईँले?
हैट रही फाँडो यार।
ओहो।
अनि एउटा कुरो केटीहरूले के एउटा उ गर्नुपर्छ भने होइन, त्यसरी गर्दाखेरि रेकर्ड गरेर हालिदियो नि त, आखिर त्यो उसले जसलाई त्यो भिसी गर्यो, भिडियो कल गर्यो, त्यही केटाले हालिदियो हो नि त, जुन पानीमा चाप्लाङ चाप्लाङ गरेर त्यो
हो। हजुर। हो। उसको शरीर देखाएको छैन फेरि अनुहार चाहिँ
उसको अनुहार देखाएको छैन, उसको जिउ मात्रै, उसको सर्वाङ्ग छ, ऊ बाथ टपमा बसेर पुरा हिसाब किताब गरिरहेछ।
होइन, राम्रो के हो यो खासमा?
टिकटकमा भिसी जस्तो होइन, म लाइभ आएको बेलामा यता कमेन्ट सेक्सनमा हेर होइन, त्यहाँ एउटा नमस्ते छ भने 100वटा चाहिँ भिसी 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 आइरहेको हुन्छ।
के हो यो भिसी भनेको चाहिँ खासमा?
अब टिकटकमा चाहिँ यो भिसी भनेर एउटा बदनाम के गराइदियो भने, जुन अहिले तिमीहरूले मलाई भिडियो देखायो त्यो भिडियो मलाई अलिक धेरै दिन अगाडि नै आएको थियो क्या, मलाई पहिल्यै मलाई कोही मान्छेले दिएको थियो होइन, ल यो मिडियामा ल्याइदिनु पऱ्यो भनेको थियो।
ए पहिला नै आएको थियो तपाईँलाई? ए अँ।
मैले चाहिँ होइन नेपाली चेलीबेटीको बेइज्जत गरिदिनु हुन्न, यस्तो नगर्नु भाइ भनेर मैले होइन उहाँहरूलाई सम्झाएर पठाएँ। योभन्दा अघिल्लो वर्ष नि त्यसरी मलाई एउटा आएको थियो, उहाँ पनि टिकटकको एकदम चिर परिचित चर्चित होस्टर नै हुनुहुन्थ्यो क्या, उहाँको पनि त्यस्तै भिसी भिडियो बाहिर निस्केको थियो।
तपाईँले त्यो भिडियो हेर्नुभयो होइन?
म हेरेँ मैले त।
हेर्न सक्ने
धन्यवाद सबलाई, नमस्ते।
होइन। जय सर यति धेरै ह्यान्डसम भएर कहाँ हराउनु भएको थियो? यही ह्यान्डसम हुनलाई हो तपाईँ लुक्नु भएको? मिडियामा त खै त छाउनु भएको छैन।
होइन अचेल मेरो दुईवटा प्रोजेक्टको काम भइरहेछ, सुटिङ भइरहेछ।
ए अँ।
एउटा महाराज धिराज होइन, नेपालकै एकदमै हाई बजेटको मुभी, सबैभन्दा ठुलो बजेटको मुभी पनि भन्न चाहन्छु।
हजुर। ए ठुलो बजेटको फिल्म थियो।
यसमा कलाकारै चिनिएको कलाकार मात्र 80 जनाभन्दा बढी छ यार।
80 जनाभन्दा बढी छन्।
त्यो एकदमै एकदम ठुलो क्यानभासमा बनिरहेछ महाराज धिराज।
ओहो।
त्यसै गरी हाम्रो नेपालको एकदमै चर्चित निर्देशक होइन, सुपरहिट निर्देशक हाम्रो हेमराज विशीको पनि होइन यी प्रकारको सुटिङ भइरहेछ। यी प्रकारको मतलब इलाका प्रहरी कार्यालय,
ए भनेपछि इलाका प्रहरी कार्यालयमा तपाईँ पनि हुनुहुन्छ? लिड रोलमा हुनुहुन्छ?
म पनि छु, अनि म प्रमुख भूमिकामै छु।
ए।
यी प्रकारमा पनि म प्रमुख भूमिकामै छु र महाराज धिराजमा नि त्यत्रो कलाकारको भिड छ, तर अलिकति लिड रोलमा एउटा म पनि छु होइन। जे होस् मैले पहिला पनि भनेको थिएँ नि, मैले 82 सालमै 83 सालमा चाहिँ म फिल्मतिरै बिजी हुन्छु भनेको कारण यही हो।
हजुर।
र अरू पनि एक दुईवटा फिल्मको कुराकानी भइरहेछ, त्यही हो। अनि फिल्मको सुटिङमा नि थिएँ र केही दिनदेखि होइन, दुई चार दिनदेखि, दुई चार दिन के हप्ता 10 दिनदेखि म टिकटक लाइभमा पनि थिएँ होइन। म दुई चारवटा यो अनाथ आश्रमको लागि केही दिन लाइभ आइदिन्छु भनेर बसिरहेको थिएँ। त्यो टिकटक लाइभ सुटिङ त्यो भएर नि मैले यो मिडियातिर टाइम दिन नपाइरहेको हो। त्यही पनि म कमेडी बाज, कमेडी दरबार यो मार्फत चाहिँ आइ नै रहेको थिएँ। फेरि
तर हामीलाई चाहिँ टाइम दिनु भएन कि तपाईँले चाहिँ?
नभ्याएर हो त्यो कमेडी दरबार र कमेडी दरबारको कुरा गर्नुहुन्छ नि, महाराज धिराजकै टिम गएको थियो, मलाई त्यहाँबाट पर्मिसन पाउने भइ नै हाल्यो होइन।
ए। ए अँ। भइहाल्यो। हो।
अनि कमेडी बाजको बेलामा त्यो बेला अलिकति फुर्सद थियो, त्यो बेला गएर गरिहालेँ होइन। अनि अब दिनभर सुटिङ, रातभर सुटिङ, आज पनि सुतेको छैन, आँखा जस्तो भइरहेछ।
ए तपाईँको भित्र पसिरहेको छ है?
अनि त्यो भएर अलिक टाइम दिनु नपायो, तर टाइम भएको बेलामा हाम्रो भेट भइहाल्छ तपाईँ हाम्रो होइन।
होइन, तर तपाईँले चाहिँ यति बेला सामाजिक सञ्जालमा चाहिँ धेरै तपाईँ चाहिँ हेरिराख्नुहुन्छ, देखिराख्नु भएको छ, टिकटक लाइभमा पनि बसिराख्नुहुन्छ तपाईँ होइन?
टिकटक त मेरो एकदम फेभरेट एप हो यार।
अँ त्यही त नि, अहिले एकदम बसिराख्नु भएको छ, पैसाको खाँचो भएर हो जय सर टिकटक लाइभमा बस्न थाल्नु भएको हो है?
हो त, नत्र होइन पैसा भनेर पैसा मात्र होइन, त्यो भए त म 12 महिना 12 काल आइरहन्थेँ होइन।
ए अँ।
अरू जस्तै म जहिले पनि सिजन सिजन गरेर आउँछु। योभन्दा अघिल्लो वर्ष पनि एक महिनाको लागि भनेर आएको थिएँ, तर 22 दिन मात्र आउनु पाइयो, किनभने भदौ 1 गतेदेखि आएको थिएँ, 23 गते जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको बानेश्वरबाट लाइभ गर्दा, टिकटक लाइभ गर्दा लाइभको अप्सनै उडाइदियो मेरो टिकटकले, अप्सनै उडाइदियो अनिश्चितकालको लागि, अनिश्चितकालको लागि उडाइदिएको थियो।
लाइभको अप्सनै उडाइदियो त्यो बेलामा। अनि फेरि कसरी आएको हो यो?
तर मेरो एकजना मित्र टिकटकमै काम गर्नुहुन्थ्यो चाइनामा होइन, उहाँ मार्फत बल्ल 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 8-9 महिनापछि खोल्थ्यो होइन। त्यो भयो, म छोटो समयको लागि आउँछु। त्यो बेला पनि मैले विभिन्न अनाथ आश्रमहरूको वर्ष कुनैको 1 वर्षको भाडा, कुनै अनाथ आश्रमको 2 वर्षको भाडा, यो गरेर मैले 22-25 लाख रुपियाँ त्यसरी बाँड्दै थिएँ होइन।
ए अँ।
र योपालि पनि म दुई चारवटा अनाथ आश्रमहरूको लागि आइरहेको छु लाइभ होइन। तर पहिला जस्तो छैन योपालि, त्यति खासै गिफ्ट आएको छैन, उल्टो मलाई हराउन मात्र आइरहन्छन्। ए जय किसान बस्यो त अपोजिसनमा भनेर केटीहरूलाई यस्तो यस्तो गिफ्ट हानिदिन्छन् कि म रातभर बेजत खपेर बसिरहेको हुन्छु।
होइन, यो गिफ्ट पाउनुको लागि चाहिँ केटी नै बन्नुपर्ने रहेछ क्या जय सर जसो भए?
टिकटकमा त त्यही छ, तर यो राम्रो पनि हो, जे राम्रो नेपाली चेलीबेटी
हो? होइन, केटीहरूलाई चाहिँ गिफ्ट दिने, केटालाई चाहिँ नदिने हो?
होइन, केटाहरूलाई नै आउँछ। मलाई पनि माया गर्ने मान्छे थुप्रै हुनुहुन्छ होइन, जस्तै ड्रिमर इन the house भन्ने हुनुहुन्छ एउटा आइडी होइन, मलाई बेला बेलामा गिफ्ट गरेर आउनुहुन्छ।
हजुर।
त्यसै गरी हाम्रो स्विट हार्ट भन्ने छ, उहाँले पनि मलाई गिफ्ट गरेर आउनुहुन्छ होइन। थुप्रै छ क्या, हाम्रो कुल सेट्रिक्स भन्ने आइडी छ। अनि हाम्रो त्यो विभिन्न प्रोग्रामको स्पोन्सर हुन्छ नि everestphone.com, Everest electronics USA भन्ने क्या, धेरै त्यो प्रोग्रामहरूको स्पोन्सर नि हुन्छ नि, उहाँको आइडी पनि गिफ्ट आइरहेको हुन्छ।
हजुर हजुर।
थुप्रै छ, पासाङ शेर्पा भन्ने हुनुहुन्छ, थुप्रै हुनुहुन्छ होइन। ए यो भनेर मैले सम्झिहालेँ, स्विट हर्ट, स्विट हर्ट भन्ने आइडीको नाम हो क्या यो।
ए अँ।
उहाँको व्यक्तिगत नाम त नखोलाइदिउँ मिडियामा होइन, उहाँले टिकटक आइडी स्विट हर्ट नै बनाउनु भएको छ होइन। उहाँको चाहिँ एउटा यही जुन 6मा होइन, जुन 6 तारिकमा एउटा अन्तर्राष्ट्रिय म्याच हुँदैछ कि, बिग म्याच, जुन 6 नेपाली टाइम अनुसार 10:45 बजे, सबैजनाले हेर्नु होला। म जो पाएँ उहीको यसरी प्रचार गर्दिनँ। पहिला मैले एकचोटि योभन्दा अघिल्लो वर्ष अमित गिरीजीको पनि प्रचार गरिदिएको थिएँ। जो मान्छे राम्रो हुन्छ उसको प्रचार प्रसार गरिदिने हो क्या। अमित गिरीजीको पनि उहाँ आफै भाइरल हो टिकटकमा, पपुलर, भाइरल भन्दा नि पपुलर फेमस होइन। उहाँले बिग म्याच पहिलोचोटि राख्नु भएको थियो, त्यो बेला पनि मैले एकदम यो मिडियाबाट बोल्दा टिकटकमा त धेरैले प्रचार गरिदिनै रहनु भएको थियो अमितजीको होइन, तर मैले मिडियामा बोल्दा त्यसको इम्प्याक्ट झन् दह्रो परेको थियो क्या।
ए तपाईँले बोल्दाखेरि चाहिँ इम्प्याक्ट भयो।
मिडियामा आउँदाखेरि झन् ऊ हुँदो रहेछ नि, त्यो बेला मैले टेलिभिजनदेखि लिएर युट्युबदेखि लिएर पेजहरूदेखि लिएर सबमा बोलिरहेको थिएँ कि। अनि अमितजीले पनि एकदम thank you भन्नुभएको थियो त्यो बेलामा होइन। अनि स्विट हर्टको आज मौका पऱ्यो होला, स्विट हर्टको बारेमा पनि बोलिदिइहाल्छु। स्विट हर्ट भन्ने आइडीको चाहिँ यही जुन 6 तारिकको दिन नेपाली टाइम 10:45 बजे यानि कि 10:45 बजे बिग म्याच छ। फेरि बिग म्याच भनेर तिमीहरूलाई थाहा छैन, बिग म्याच भनेको चाहिँ के हो भने लाइभमा गेम त सबैले खेलिरहेको हुन्छन् होइन, हरेक दिन लाखौँले खेलिरहेको हुन्छन्।
हजुर हजुर
बिग म्याच भनेको चाहिँ जस्तै उदाहरणको लागि फुटबल गेम त धेरै भइरहेको हुन्छ नि त होइन, क्लब स्तरीय होइन, देश स्तरीय अनेकौँ भइरहेको हुन्छ, तर वर्ल्ड कप भने वर्ल्ड कप हो नि त।
हजुर। हो।
टिकटकको नि यो म्याचमा चाहिँ बिग म्याच भनेको चाहिँ यो वर्ल्ड कप भनेको टिकटकको वर्ल्ड कप भन्दा नि हुन्छ क्या।
ए टिकटकको वर्ल्ड कप नै बिग म्याच हो होइन त?
त्यो सधैँ हुँदैन, कहिलेकाहीँ हुन्छ होइन।
तर टिकटक चाहिँ हेर्न नसकिने भयो क्या जय सर।
त्यसमा आउला अलिकति म स्विट हर्टको बारेमा अलिक बोलिदिइहालेँ होइन। स्विट हर्टको प्रचार चाहिँ किन गर्दै भने होइन, नामै स्विट हर्ट छ उहाँको, साँच्चीकै हर्ट यानि कि मुटु स्विट नै छ क्या।
ए
अहिले तिमीले भन्यौ नि त केटीले मात्र गिफ्ट पाउने केटाले नपाउने भन्ने छ नि त, म त केटै हुँ होइन।
हजुर।
मलाई पनि यो पालिको सिजनमा अहिले लगभग 8-10 दिन लाइभ आएँ होइन, सबैभन्दा ठुल्ठुलो गिफ्ट हान्ने स्विट हार्ट नै हो क्या।
ए अँ।
किनभने स्विट हार्टलाई थाहा छ कि जयकिशन दाईलाई हान्यो भने उसले होइन आफूले त्यो फरमाइस फुरमाइस गरेर खर्च गर्दैन होइन, गरिब दुखी पीडितलाई नै सहयोग गर्छ भने उसले थाहा पारे होला सायद होइन।
हजुर।
कति गिफ्टरहरू यस्ता हुन्छ कि जसले केटीलाई मात्रै हान्छ क्या, तर स्विट हार्ट चाहिँ होइन केटीलाई पनि हान्छ, गिफ्ट हान्छ, उहाँ चाहिँ होइन केटालाई पनि हान्छ केटीलाई पनि हान्छ।
हो।
ड्रिमर इन the house मैले अहिले भनेँ नि, उहाँ पनि केटालाई पनि हान्छ केटीलाई पनि हान्छ होइन।
हजुर।
गिफ्टर भनेको थियो नि त। स्विट हार्टको म्याच छ होइन, सबैजना 10:45 बजे टिकटकको लाइभ खोल्नु होला, स्विट हार्टको म्याच हेर्नु होला। एकदमै स्विट हार्ट, एकदम कोमल हृदयको मिठो हृदयको मान्छे हुनुहुन्छ होइन। स्विट हार्टले यो अन्तर्राष्ट्रिय म्याच अवश्य जितोस्। फेरि के छ भने नेपाल भर्सेस इन्डिया छ क्या, उहाँको भिडन्त चाहिँ इन्डियनसँग छ क्या।
ए इन्डियनसँग है।
त्यो मलाई कहिले 6 तारिक आउला, कहिले 10:45 बज्ला रातको अनि स्विट हार्टको म्याच हेर्नुला भनेर म एकदमै बेग्र प्रतीक्षामा छु र स्विट हार्टलाई जितको लागि अहिलेदेखि नै अग्रिम शुभकामना दिन चाहन्छु।
ए आतुर हुनुहुन्छ हजुर।
र यो कुरा काण्डको भन्यो टिकटकको के थियो,
होइन टिकटकमा चाहिँ के हो भन्दाखेरि अनि तपाईँ त कलाकार हो जय सर होइन, कलाकार मान्छे टिकटक हेर्न माना छ र भने क्या, टिकटक त हेर्न नसकिने भइसक्यो। हेर्नुहोस् त, हामीले अस्ति मात्रै एउटा भिडियो एकजना लेडिजले बोलेको देख्यौँ होइन, लाइभमा बसेर चाहिँ कसैले केही गरिराख्नु भएको हुन्छ, आफ्नो शरीरको अङ्ग अङ्ग देखाउनु भएको हुन्छ होइन।
ए तिमीले त्यो अहिले देखाएको भिडियो भने होइन
भिसी अहिले त टिकटकमा भिसी भन्ने बित्तिकै चर्चित छ होइन नाम, यो के हो यो खासमा?
टिकटकमा भिसी जस्तो होइन, म लाइभ आएको बेलामा यता कमेन्ट सेक्सनमा हेर होइन, त्यहाँ एउटा नमस्ते छ भने 100वटा चाहिँ भिसी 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 आइरहेको हुन्छ।
के हो यो भिसी भनेको चाहिँ खासमा?
अब भिसी भने खासमा नर्मल शब्दमा भन्नुपर्दा भिडियो कल हो, तर टिकटकमा चाहिँ यो भिसी भनेर एउटा बदनाम के गराइदियो भने जुन अहिले तिमीहरूले मलाई भिडियो देखायो त्यो भिडियो मलाई अलिक धेरै दिन अगाडि नै आएको थियो क्या, मलाई पहिल्यै मलाई कोही मान्छेले दिएको थियो होइन, ल यो मिडियामा ल्याइदिनु पऱ्यो भनेको थियो।
ए अँ। ए पहिला नै आएको थियो तपाईँलाई? ए अँ।
मैले चाहिँ होइन नेपाली चेलीबेटीको बेइज्जत गरिदिनु हुन्न, यस्तो नगरौँ भाइ भनेर मैले होइन उहाँहरूलाई सम्झाएर पठाएँ। योभन्दा अघिल्लो वर्ष नि त्यसरी मलाई एउटा आएको थियो, मैले तिमीहरूकोमा नि मैले इन्टरभ्यू दिएको थिएँ, एलबाट नाम सुरु हुने केटी, एलबाट नाम सुरु हुने केटी, मैले विभिन्न मिडियामा प्रश्न आउँदाखेरि मैले तिनै भाषभूषै बनाइदिएको थिएँ कि।
हो। एलबाट।
उहाँ पनि टिकटकको एकदम चिरपरिचित चर्चित होस्टर नै हुनुहुन्थ्यो क्या, उहाँको पनि त्यस्तै भिसी भिडियो बाहिर निस्केको थियो।
तपाईँले त्यो भिडियो हेर्नुभयो होइन?
म हेरेँ मैले
हेर्न सक्ने खालको थियो भिडियो, थियो समाजलाई पाठ्य हुन्छ।
हो यो चिजले गर्दाखेरि अन्य नेपाली चेलीबेटीहरूको पनि बेइज्जत भइरहेछ होइन। गिफ्टको लागि होइन त्यसरी ऊ नगरिदिनुहोस् कि, किनभने त्यो जुन हामीले अहिले त्यो भिडियो हेऱ्यौँ, केटीको पुरा अनुहार पनि छ, सर्वाङ्ग छाती पनि छ, अरू तलतिरको पनि छ, फेरि कति घिनलाग्दो हेर न त, छ्या हैट रही फाँडो यार।
हो हो हो, तलतिरको पुरै हेर्नुभयो तपाईँले? ओहो
अनि एउटा कुरो केटीहरूले के एउटा उ गर्नुपर्छ भने होइन, त्यसरी गर्दाखेरि रेकर्ड गरेर हालिदियो नि त, आखिर त्यो उसले जसलाई त्यो भिसी गर्यो, भिडियो कल गर्यो, त्यही केटाले हालिदियो नि त, जुन पानीमा चप्लाङ चप्लाङ गरेर त्यो
हो, हजुर, हो हो, उसको शरीर देखाएको छैन फेरि अनुहार चाहिँ
उसको अनुहार देखाएको छैन, उसको जिउ मात्रै, उसको सर्वाङ्ग छ, ऊ बाथ टपमा बसेर पुरा हिसाब किताब गरिरहेछ, 6 छक्का के के भनेर 36 भन्दै होइन, उसले हिसाब गरिरहेछ, उसको त अनुहार छैन।
हिसाब किताब गरिरहेको छ होइन? हो,
अब यहाँ हाम्रो त्यो नेपाली केटी होइन, जो टिकटकको होस्टर हुनुहुन्छ, चर्चित होस्टर, उहाँको त अनुहारदेखि सबै सर्वाङ्ग छ।
सबै देखाउनु भएको छ उहाँले।
अनि त्यो त 9-10 मिनटको भिडियो छ त्यो।
9-10 मिनटको छ है।
म त्यो महिला दिदीबहिनीहरूलाई होइन त्यो नगर्नु हुन अनुरोध गर्दछु, किनभने होइन यस्तै दुईटा
होइन किन यस्तो गर्न थालेको जय सर? टिकटकमा त हेर्न नसकिने भयो, पैसाको लागि आफ्नो शरीर पनि बेच्ने।
पैसाको लागि अब त्यही त, पैसै त्यति प्यारो हो भने त मैले धेरै इन्टरभ्यूमा भन्छु नि, बरु रन्डी खाडा खोलेर बसिन्छ क्या होइन।
खोले भइगयो त। हो,
तर होइन टिकटकमा राम्रा मान्छेहरू पनि हुनुहुन्छ नि त, म नि बेला बेला बस्छु, सबैको जान्छ, केटाहरूको कुरा छोड्दैन, केटीहरूको जाँदैन।
तपाईँ पनि बस्नु भएको छ, हेर्नुहोस् त, तपाईँको पनि इज्जत गएन, अब तपाईँको पनि गयो नि इज्जत। हो हो
त्यस्ता दुई चारजना केटीहरूले गर्दाखेरि यो त अहिले धेरैले थाहा पायो, जुन अहिलेको मान्छेको यो केटीको, अथवा अघिल्लो वर्ष त्यो एलबाट सुरु हुने केटी, अहिलेको एबाट नाम सुरु हुने केटी होइन, उहाँहरू जस्ता मान्छेले गर्दाखेरि होइन अन्य सोझो होस्टरहरूलाई पनि गाह्रो पर्छ।
हो हो,
र जुन त्यो बाथटबमा बसेर त्यो हिसाब किताब गरिरहेछ, त्यस्तोले गर्दा अरू गिफ्टरहरू, राम्रा गिफ्टरहरूको पनि त इज्जत गएन।
आफ्नो तर गिफ्ट चाहिँ को हो खासमा चिनिएन के?
हो यो चिज चाहिँ सरप्राइज मबाट आउन सक्छ क्या, किनभने त्यो मान्छे जुन त्यो आफ्नो टाउको नदेखाइकन त्यो सर्वाङ्ग बनाएर त्यो बाथटबमा बसेर जुन हिसाब किताब गरिरहेछ नि, उसले त्यो केटीको भिडियो कलमा हेर्दै त्यो मान्छे को हो भने मैले थाहा पाइसकेँ, मैले चिनिसकेँ।
ए तपाईँलाई सबै थाहा छ? हजुर हजुर, चिनिसक्नु भएको छ तपाईँले? होइन, तपाईँले त्यसलाई केही अर्ती उपदेश दिनुहुन्न सही सर?
अर्ती उपदेश होइन होइन, मैले त्यो केटीलाई भेट्दैछु एक दुई दिनमै, म अलिकति सुटिङले गर्दा व्यस्त भएर हो होइन, त्यो केटा को हो भने मैले नाम थाहा पाइसकेको छु होइन, कुन दिन म त्यसलाई नाङ्गेजार बनाउँछु, म बनाइदिन्छु।
ए तपाईँले पार्नुहुन्छ नाङ्गेजार त्यो मान्छेलाई?
किनभने यस्ता मान्छे, एउटा कुरो, पहिलो कुरो गल्ती त्यो केटीको हो, उसले त्यसरी होइन भिसी गर्न हुँदैन थियो भिडियो कल होइन, यही चिजले गर्दाखेरि त्यो टिकटक लाइभ आउँदा।
ए सुरुमा चाहिँ केटीले गरेको है?
अनि एउटा कुरो, तिमी कुनै केटा भयो, म केटी भएँ, तिमीले त्यो ल ऊ मलाई देखा, यो देखा, म गरेर तिमी मानिलिऊ विदेशमा छौ, म नेपालमा छु, अनि मैले सर्वाङ्ग, म केटी भएँ, सर्वाङ्ग गरेर पुरा चलाएर हातले चलाएर ऊ गरेर तिमी उता हातले हिसाब किताब गर्ने, त्यो गर्दाखेरि एउटा दिमागमा लिनु पऱ्यो नि, कुनै दिन त्यो मान्छे त्यो केटा अलिकति होइन आफूसँग टाढा भयो भने, सङ्क्यो भने यो चिज आउन सक्छ भनेर बुझ्नु पर्दैन।
हो, डराउनु पर्दैन थियो।
त्यो कारणले त्यो केटीको गल्ती भने। र अर्को जो केटा त्यो बाथ टपमा बसेर जो हिसाब किताब गरिरहेछ, उसले ठिक छ भिडियो लिक गराइदियो, तर एउटा नेपाली चेलीबेटीहरूको इज्जत गयो नि त। त्यही भएर यस्ता मान्छेहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्छु कि म। जस्तै त्यो केटा को हो भने मैले थाहा पाइसकेँ होइन, म अब कन्फर्म हुन बाँकी छ, त्यो कन्फर्म भएपछि होइन म आफै गएर मुद्दा हाल्छु कि यिनीहरूलाई, म साइबरमा पनि लगेर दिन्छु, प्रहरीमा पनि लगेर यो जाहेरी दिन्छु।
होइन यो तपाईँले आफैले मुद्दा हाल्नुहुन्छ है? के भने त पोर्न स्टार बने, पोर्न स्टार बनाए भइगयो नि त, किन टिकटक लाइभमा बस्नु पऱ्यो भने के?
किनभने यो हो त्यही भने त अब पैसै कमाउनु छ भने जाने विदेश जाने, पोर्न स्टार बन्ने सनी लियोनी जस्तै।
हो,
यो पनि त पोर्न स्टार भन्दा के अहिलेको भिडियो के पोर्न स्टार भन्दा गइरहेको छ त,
कमै छैन नि, कमै छैन।
देखाउन लायकको भए पनि देखायो भने हुन्थ्यो यार। फेरि बच्चाको दुईवटा बच्चाको आमा रहेछ यार, अनि लोग्नेले पनि हेऱ्यो होला सायद, आफन्तहरूले पनि हेऱ्यो होला, के हुन्छ त्यो हुँदाखेरि।
ए दुइटा बच्चाको आमा ऊ चाहिँ हेर्नै सकेन त्यो त भिडियो। हो, कस्तो बेइज्जत भयो होला है।
अनि त्यही भएर म चाहिँ के भन्छु नि, केटीहरू केही यस्ता छाडा केटीहरूले गर्दा, पैसाको लागि जे पनि गर्ने केटीहरूले गर्दाखेरि होइन सारा नेपाली चेलीबेटीको बदनाम हुन्छ, सारा टिकटकका गिफ्टरहरूको बदनाम हुन्छ होइन र। यस्तो चिजलाई रोक्नुपर्छ क्या।
अब यसको रोक्ने चाहिँ कसरी जय सर? लेडिजहरू केटीहरू लागेको लागि गर्छन् होइन, कहिले आज मात्रै त तपाईँले देख्नुभयो, पहिला पनि देख्नुभयो होला।
के चाल्दिने, के चाल्दिने, जस्तै अहिले पनि के चाल्न सकिन्छ त्यो केटीलाई, सकिन्छ, यो राम्रो चिज होइन नि त।
सकिन्छ है?
तर केटीलाई मात्र किन दोष, त केटाको पनि दोष छ होइन र।
छ, लिक किन गर्नु परेको थियो होइन?
किनभने त्यो केटी आफैले त जान जान लिक गरेन होला, गर्ने त केटै हो साला बोकाहरू होइन।
हो, केटै हो। हो,
अनि त्यो केटा कन्फर्म होस् होइन, मैले थाहा पाइसकेको छु।
होइन, त्यति गर्दा चाहिँ
कन्फर्म हुन साथ होइन मै गएर केस हाल्छु।
तपाईँ आफै गरेर के चाल्नुहुन्छ होइन? कति चाहिँ कमायो होला त्यो गर्दाखेरि चाहिँ केटीले चाहिँ कति कमायो?
छोड्दै जति पैसा मात्र सब कुरो होइन क्या, पैसा मात्र ठुलो कुरो होइन, पैसा मात्र ठुलो कुरो होइन।
करोड कमायो कि लाख? पैसा सब थोक रहेछ त केटीहरूको लागि।
एउटा टिकटक पुरा टिकटक जगत नै यस्तो चिजले बदनाम हुन्छ। यस्ता मान्छेहरूलाई चाहिँ होइन बहिष्कार गरौँ भनेर भन्छु क्या म।
तर आर्थिक अवस्था कमजोर भएका मान्छेले पनि त्यस्तो गर्न सक्छ नि होइन?
अरे यार त्यो सबै त्यो टिकटकमा आउने मान्छेहरूले त्यो भिसी नै गर्छ नि त, सब केटीहरू भिसी गरेर माथि पुग्यो होला नि त, होइन नि त।
अहिले त यस्तो चलन आएको छ सर, के गर्ने?
जस्तै अब टिकटकको लाइभ आउनेको कुराहरू छ भने एक नम्बरमा जहिले नि रविचन्द ठकुरी हुन्छ, ऊ त केटा हो,
केटा हो, त्यस्तो गर्नु पर्दैन, उसले कमाइरहेछ त होइन?
पर्दैन रहेछ त। अनि केटीमा अस्मिता जुरेली आइरहेको हुन्छ नम्बर वानमा, कहिले कहिले हाम्रो दीक्षा कार्की आइरहेको हुन्छ, अहिले हाम्रो मोडल तथा नायिका सारिका केसी आइरहेको हुन्छ अहिले टप 10मा।
हो।
उहाँहरूले त त्यसो गरे जस्तो लाग्दैन मलाई।
तर जुरेलीले चाहिँ अलिअलि गर्नु त गर्नुहुन्छ, तर त्यस्तो छाडा चाहिँ हुनुहुन्न उहाँ। स्टाइलिस अलिकति प्यान्ट खोलेको हल्का त्यो
त्यो त अरे यार त्यसलाई छाडा भनिँदैन यार, त्यसलाई ग्ल्यामर भनिन्छ।
कमेडी भनिन्छ होइन, ग्ल्यामर होइन?
जुरेलीले मार्ला फेरि ऊ त रेस्लर पनि हो, याद गर फेरि भाइ, उसले फेरि पत्रकार सत्रकार भन्दैन, एकदम दह्रो पनि छ खरो पनि छ अस्मिता जुरेली, मलाई त मनपर्छ।
हो। ग्ल्यामर चाहिँ बन्न पाइयो।
ग्ल्यामर बन्न पाइयो। त्यो सबै सर्वाङ्ग देखाएर त्यो अहिले जुन पहिलाको 6-7 मिनटको भिडियो अहिलेको 9 मिनट चान्चुनको भिडियो जस्तो त्यो त अति भयो नि त।
हो।
अहिले सारा टिकटक बदनाम भएर जहाँ पनि म लाइभ बस्दा नि अस्ति 4-5 दिन आउँदाखेरि सब मलाई होइन कमेन्टमा नि त्यही कुरा आइरहेको थियो, मलाई इनबक्समा दाइ यस्ताको पोल खोल्नु न भनेर मलाई भनिरहेको हुन्छ यार।
ए आज मौका मिल्यो तपाईँलाई
होइन म फेरि उनीहरूको पोल खोल्दिनँ, फेरि सम्झाउँछु यिनीहरूलाई, ल्याउनुपर्छ होइन।
होइन? सत्य सत्य कुरा त ल्याउनु पऱ्यो नि त बाहिर होइन र? किनकि यस्ता कुराहरू आउँदाखेरि असर त पर्छ नि त होइन र?
कुरा भने दुईतर्फी आउनुपर्छ, केटी को हो नि सबले थाहा पाइसकेको छ होइन, त्यो केटा को हो क्या। मैले लगभग 99% भइसकेको छ, तर प्रमाणसहित ल्याउनु पऱ्यो नि त होइन र।
तपाईँ प्रत्यक्ष भेट्नु भने के गर्नुहुन्छ उहाँहरूलाई?
त्यो चिज ल्याउँदैछु कि म, त्यो मलाई थाहा छ क्या। एउटा सारा हाम्रो नेपाली चेलीबेटीको बेइज्जत गर्ने त्यस्ता मान्छेलाई होइन, नेपालमा कानुन छैन संविधानमा होइन, फाँसीमा झुन्डाउनुपर्छ क्या त्यस्तालाई, केटीलाई पनि केटालाई पनि क्या।
अनि बाथरुममा त्यस्तो गरिरहेको मान्छेको त्यही नै काटिदिनुपर्छ भन्नुहुन्छ कि नै?
हो नि, यो धेरैको बदनाम भयो क्या यसरी।
चिजै काट्नुपर्छ होइन?
धेरै यस्ता छाडा साला यी के भन्छ यो यस्ता अहिले गरी नथै खैरेको कुरा नअरू होइन, अरू बारेमा कुराहरू। अहिले मैले स्विट हर्टको कुरा गरेँ नि, त्यस्ता मान्छे पनि छ नि त स्विट हर्ट जस्तो होइन। अब ऊ गिफ्टर पनि हो, एउटा हल्का होस्टर पनि हो। ऊ स्विट हर्ट चाहिँ होस्टर भन्दा नि गिफ्टर हो क्या। उहाँको अहिले 41 लेभल छ, फेरि तिमीलाई लेभल भन्ने थाहा छैन।
थाहा छैन।
जति गिफ्ट गर्दै गयो होइन त्यो लेभल बढ्दै जान्छ। नेपाली गिफ्टरमा सबैभन्दा हाइएस्ट भने हाम्रो अमित गिरीको, उहाँको 48 लेभल भइसक्यो एउटा अहिलेको आइडीमा।
ए उहाँले कति कमाउनुहुन्छ डे चाहिँ, पर डे अमितले चाहिँ?
उहाँ गिफ्टर हो, होस्टर पनि हो, तर आउनुभन्दा जानु बढी छ उहाँको अमितजीको। अनि यो त 48 लेभलको हो, पहिलाको एउटा उहाँको आइडी ब्यान्ड भयो त्यो 47 लेभलको थियो, एउटा आइडी 47 एउटा 48 भनेको होइन।
ए ए
यो यति गिफ्ट गर्नलाई करोडौँ खर्च गर्नुपर्छ क्या, करोडौँ करोड।
ए करोड है?
मन दिलदार मान्छे हो क्या अमित गिरी। र स्विट हर्ट पनि, मलाई स्विट हर्ट मन परेको छ होइन। अरू प्रायः जसो होइन गिफ्टरहरू जस्तै मनी पहिला आउँदा पनि अहिले आउँदा पनि होइन, प्रायः जसो केटीहरूले नै राम्रो ल्याइहाल्छ कि मलाई।
ए
तर कोही कोही मनकारी गिफ्टर हुन्छन् जसले चाहिँ होइन जयकिशन बस्नेतलाई गिफ्ट हान्यो भने चाहिँ होइन एउटा समाजसेवामा जान्छ भन्ने उहाँहरूलाई थाहा छ, त्यसरी हान्छ। त्यो मध्ये
त्यसो कति कमाउनु जस्तै अहिले चाहिँ पैसा चाहिँ तपाईँले
म टिकटकबाट कहिले पनि कमाउँदैन, त्यो तिमीहरूलाई थाहा छ, प्रश्नको लागि प्रश्न नगर,
कमाए पनि तपाईँले चाहिँ आश्रममा दिनुहुन्छ थाहा छ हामीलाई होइन?
त्यो तिमीहरूलाई पनि थाहा छ, किनभने त टिकटक जगतलाई पनि थाहा छ, पत्रकार जगतलाई पनि थाहा छ। म टिकटकबाट आएको पैसा म आफूलाई कहिले पनि राख्दिनँ,
कति आयो भन्ने पनि थाहा हुँदैन है?
थाहा हुन्छ त्यो रेकर्ड मैले तिमीहरूलाई देखाएको छु, नभन तिमीहरूले होइन। अनि के अरे तर जति आएको छ त्योभन्दा बढी मैले गर्दा थिएँ नि त, त्यो पनि तिमीहरूलाई थाहा छ नि त। कति मान्छेहरू टिकटकमा आउँदाखेरि ए म यस्तो गरेको छु उस्तो गरेको छु, म समाजसेवी, म दुखी पीडितलाई दिन्छु भन्छन् भनेर लाइभ आउँछन् नि। मैले लाइभ आउँदाखेरि ऊ त ज्याक्सनले हेर्दो रहेछ बेला बेलामा होइन, मैले जिन्दगी दियो भनेर सुनेको छु ज्याक्सन। म कहिले पनि गेम खेल्दाखेरि होइन ए म त यो अनाथ आश्रमको लागि खेलिरहेको छु, वृद्धाश्रमको लागि खेलिरहेको छु, दुखी पीडितको लागि खेलिरहेको छु भनेर कहिले पनि भन्दिनँ क्या, गर्दिनँ।
तपाईँले ब्ल्याकमेल गर्नुहुन्न है?
त्यो त ब्ल्याकमेल हो नि त। किनभने आशिष र म गेम खेलिरहेको छ, मैले गेम चलिरहेको छ, 5 मिनटको गेम हुन्छ नि त जुन, मैले त्यो भनिदिएँ भने तिम्रो गिफ्टरहरूलाई नराम्रो हुँदैन, यसलाई जयकिशनले यस्तो भन्यो अब कसरी तिमीलाई गिफ्ट हान्ने त होइन, धर्म सङ्कट हुन्छ नि त।
हो। हो हो।
अनि अर्को अपोनेन्टको होस्टलाई के हुन्छ भने जयकिशनले ब्ल्याकमेल गर्यो। म कहिले पनि गेम खेल्दा त्यस्तो म ब्ल्याकमेलिङ गर्दिनँ क्या, मान्छेहरू आफैलाई थाहा छ जयकिशनले यसो गर्छ भनेर। अनि स्विट हार्ट मलाई मन परेको छैन। यो पालि सिजनमा म लगभग 3 हप्ता अब आउनु थालेँ होइन, 3 हप्तामा बिचमा एक हप्ता यही सुटिङले गर्दा आउनु पाइनँ भने मतलब 8-10 दिन चाहिँ आइसकेँ। यो 8-10 दिन लाइभ आउनेको क्रममा होइन मलाई एकदम ठुलो गिफ्ट हान्ने नै स्विट हार्ट भइदियो क्या।
ए।
अनि ड्रिमर इन the house, हामी केटाहरूलाई पनि होइन ठुल्ठुलो गिफ्ट हानिदिने के, त्यो भनेको ठुलो मुटुको मान्छे हो क्या यस्तो गिफ्टर भनेको।
ए। के भन्नुहुन्छ उहाँलाई चाहिँ?
त्यही भएर मैले स्विट हार्टलाई होइन, स्विट हार्टको बिग म्याच छ 6 जुन नेपालको टाइम अनुसार 10:45 बजे। अब अमेरिकामा कुन टाइम हुन्छ, जापानमा कुन टाइम होला, अस्ट्रेलियामा कुन टाइम होला, आफ्नो आफ्नो टाइम याद गर्नुहोस्। नेपाली टाइम 10:45 यानि कि रातिको 10:45 बजे स्विट हार्टको बिग म्याच छ, सबैजना हेर्न जानु होला। एउटा रेकर्ड बनाऊ, इन्टरनेसनल म्याच हो, नेपाल भर्सेस इन्डिया छ, हामी नेपालीले जित्नुपर्छ। स्विट हार्टलाई एकदमै जितको लागि अग्रिम शुभकामना दिन चाहन्छु। त्यस्ता काण्डवालीहरूको कुरा छोडिदिउँ, बन्द गरिदिउँ।
हस्, thank you so much Jay sir.
धन्यवाद, नमस्ते।